एउटा नागरिक नेपालको संविधानले जोसुकै प्रधानमन्त्री हुनसक्छ, जनताले चाह्यो भने जो पनि प्रधानमन्त्री हुनसक्छ।
सिधा भाषामा भनिदिँदा हुँदैन, म पोलिटिक्समा आउँदैछु, अब जनताले मलाई साथ दिनु पर्यो भनिदिँदा हुँदैन?
जुन क्षेत्रमा बढी मैले चाहिँ उपयोग गर्न सकिन्छ, मेरो भूमिका बढी प्रभावकारी हुन्छ, त्यही क्षेत्रमा आउँछु भनेर मैले भनेकै छु नि। नेपालमा राजनीतिज्ञहरू राम्रो व्यवस्थापक नभएरै बिग्रिया हो नि त। सबै किसिममा त्यो पोलिटिकल क्षेत्रमा पनि उज्यालो ल्याउनुपर्छ भन्ने हो।
तर तपाईँले यो मिसन, यो अभियान सुरु गर्नुभन्दा अगाडि एकचोटि प्रचण्डलाई भेट्नु भएन?
मैले ठुला दललाई किन अभियानको बारेमा बताइरहनु पर्यो? अब जनताको विश्वासिलो मान्छे आउनु पर्यो र टोटल रिफर्म गर्नु पर्यो भन्ने मात्रै हो। म त्यो पोलिटिकल रिफर्म र शासकीय रिफर्म भन्दा पनि यो इकोनोमिक रिफर्मको कुरा गरिरहेको छु कि एउटा ठाउँमा मात्रै एउटा राम्रो कुरा गरेर मात्रै राम्रो हुँदैन। त्यो भएको हुनाले ठुलो परिवर्तन गर्नलाई नेपालमा 5 देखि 10 वर्षभित्र ठुलो ट्रान्सफर्मेसन ल्याउन सकिन्छ।
नेपाल विद्युत प्राधिकरणबाट अवकाश प्राप्त EMD, अब अवकाश प्राप्त भनौँ भने बिचमा निकालिएर जानु पर्यो, तैपनि अब त्यहाँबाट अहिले सेवानिवृत्त हुनुहुन्छ। यो आफ्नो सरकारी सेवालाई टुङ्ग्याएर तपाईँ बाहिर हुनुहुन्छ, कुलमान घिसिङ। अब कुलमान घिसिङले चाहिँ परिचय बदल्दै हुनुहुन्छ भन्ने हल्ला छ बजारभरि र तपाईँको गतिविधि पनि त्यस्तै त्यस्तै जस्तो देखिन्छ। अब कुलमान घिसिङ सरकारी सेवाबाट राजनीति सेवातिर आउँदै हो?
अब विद्युत प्राधिकरणबाट बिदा दिएपछि अब मैले एउटा नागरिक रूपमा आफ्नो कर्तव्य पुरा गर्नलाई त मैले जुनसुकै क्षेत्र पनि काम गर्न सकिन्छ। जुन क्षेत्र आफूलाई उपयुक्त लाग्छ अथवा जुन क्षेत्रमा जनताको माग आउँछ त्यतै क्षेत्रमा काम गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छु, सुझावहरू लिइरहेको छु। अब त्यसको मतलब चाहिँ भिन्नै सेक्टरमा भिन्नै एउटा चाहिँ एजेन्डा लिएर हिँड्यो भनेर जुन भनिरहेछ, एउटा नागरिकले जे पनि गर्न सक्छ। अब विद्युत प्राधिकरणको एउटा लामो अनुभव भयो, सेवा पनि गरियो, प्राविधिक रूपमा व्यवस्थापकीय रूपमा एउटा लिडरसिपको अनुभव पनि लियो। अब त्यो काममा तपाईँलाई पुग्यो भनेर सरकारले चाहिँ त्यहाँबाट बर्खास्ती गरिसकेपछि अब चुप्पो लाएर चाहिँ घरमा सुतेर बस्ने कुरा त भएन। अब देशकै लागि केही गर्नुपर्छ, अझै पनि केही आशा जगाउने कामहरू गर्नुपर्छ भनेर लागिरहेको छु।
अब रिटायर्ड लाइफ चाहिँ प्रायः मान्छेको अलिकति अब देश विदेश घुम्ने, परिवारसँग समय बिताउने त्यस्तो हुन्छ। तपाईँले चाहिँ रिटायर्ड लाइफ अहिले नै नजिउने भन्ने निर्णय लिनुभयो।
अब रिटायर लाइफ केलाई भन्ने भन्ने कुरा भयो कि मेरो उमेरले अब 54-55 वर्ष भएँ र अझै पनि एउटा चाहिँ जुन मैले अनुभव गरेँ, केही काम गर्छु, गर्नुपर्छ भन्ने एउटा जोस जाँगर अझै पनि छ। अब त्यो जोस जाँगरलाई त्यत्तिकै चाहिँ बसेर त हुँदैन नि। त्यो भएको हुनाले त्यसलाई पनि प्रयोग गर्नुपर्छ, भूमिका खेल्नु पर्यो, भूमिका उपयोग गर्नु पर्यो, होइन? त्यो देशकै लागि, जनताको लागि, सबैको लागि गर्ने हो।
तपाईँले यो एकदम देशको लागि, जनताको लागि, जनताको चाहना अनुसार भन्ने शब्दहरू एकदम धेरै पछिल्लो दिनमा सबैजसो मञ्चहरूमा जहाँ जहाँ बोल्नु परेको छ, जहाँ जहाँ बोल्न पाउनु भएको छ, यही भन्नुभएको छ। सिधा भाषामा भनिदिँदा हुँदैन, म पोलिटिक्समा आउँदैछु, अब जनताले मलाई साथ दिनु पर्यो भनिदिँदा हुँदैन?
जुन क्षेत्रमा बढी मैले चाहिँ उपयोग गर्न सकिन्छ, मेरो भूमिका बढी प्रभावकारी हुन्छ, त्यही क्षेत्रमा आउँछु भनेर मैले भनेकै छु नि। त्यो चाहिँ प्रष्ट रूपमा अब त्यो क्षेत्र भनेको के हुनसक्छ त्यो सुझाव लिँदैछु।
भनेको अहिले तपाईँ सुझाव मात्रै लिँदै हुनुहुन्छ?
सुझाव लिँदैछु, आफूले पनि बुझ्दैछु, अन्डरस्ट्यान्डिङ गर्दैछु। सबै कुरा चाहिँ एकैचोटि हुँदैन नि।
तपाईँले सुझाव लिँदैछु भन्नुभयो, सुझाव लिने प्रोसेसमा चाहिँ को को कसरी को कोसँग भेटिरहनु भएको छ, कस्ता कस्ता मान्छेहरूसँग भेटिरहनु भएको छ?
आम जनसमुदाय चाहिँ सबै किसिमका ब्याकग्राउन्डका सबै व्यक्ति समूह प्रोफेसनल, एक्सपर्ट सबैसँग छलफल, आफ्नो पनि कुरा गर्ने, उहाँहरूको पनि कुरा लिने र एउटा मासको सेन्टिमेन्ट, मासको भनाइ पनि के छ भन्ने कुरा पनि बुझ्ने र आफ्नो कुरा पनि राख्ने कामहरू गरिरहेको छु। एउटा चाहिँ राम्रो रिजल्ट कहाँबाट दिन सकिन्छ भनेर लागिरहेको छु।
ओके,
अब त्यसको एउटा निष्कर्षमा आउँछौँ हामी।
अहिलेसम्म त्यसको निष्कर्षमा पुगिसक्नु भएको चाहिँ छैन।
अहिले हामी यही यसरी जाने भनेर डिक्लेयर गरेर हिँडेको अवस्था होइन।
जस्तो तपाईँले भर्खरै खाडी मुलुकहरू घुम्नुभयो होइन, त्यहाँका नेपालीहरूसँग भेट्नुभयो, सँगसँगै त्यहाँ अभिनन्दनहरू पनि लिनुभयो। हामीले तपाईँले त्यहाँ मञ्चहरूमा गरेका केही भाषणहरू, क्लिप्सहरू हेरेका थियौँ, सुनेका थियौँ। तपाईँले लगभग मुखारितै भएर नभने पनि लगभग अब म राजनीतिमा आउँदैछु, मलाई साथ दिनु पर्यो, सँगसँगै तपाईँले उज्यालो नेपाल भन्ने अभियानको पनि घोषणा गर्नुभएको छ। अब हामीले बुझ्दा हुन्छ, अब उज्यालो नेपाल भन्ने एउटा राजनीतिक दल पनि जन्मिँदैछ जसलाई कुलमान घिसिङले नेतृत्व गर्दै हुनुहुन्छ, देश विदेशका नेपालीहरूले साथ दिँदै हुनुहुन्छ भनेर बुझ्दा हुन्छ।
उज्यालो नेपाल भन्ने दल मात्रै हुन्छ भनेर बुझ्नु पनि गलत हुन्छ। उज्यालो नेपाल अभियान हो अहिले, होइन? उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रको उज्यालो गर्ने अभियान हो, होइन? समृद्धिको अभियान, सुशासनको अभियान, सामाजिक न्यायको अभियान र हरेक व्यक्ति र हरेक चाहिँ जनमानसमा उज्यालो ल्याउने, अनुहारमा उज्यालो ल्याउने अभियान हो यो समृद्धिको अभियान। यो अभियानमा सबै क्षेत्र समेट्छ। त्यही हुनाले यो चाहिँ हामी अहिले अभियानकै रूपमा एउटा दीर्घकालीन कार्ययोजना बनाएर अगाडि बढ्दैछौँ। त्यो हुनाले यो अभियानमा जोड्नको लागि हामीले सबैलाई अनुरोध गरेका हौँ। अब यो अभियान एउटा व्यक्तिले गर्ने अभियान होइन, यो हामी एउटा टिम, एउटा समूह, राम्रो व्यक्तिहरूको एउटा अभियान बन्नुपर्छ भन्ने हो।
अब एउटा अभियान भनेपछि त त्यसको एउटा स्पष्ट योजना होइन, त्यसपछि भिजन, दृष्टिकोण सबै कुराहरू हुन्छ होइन, यसको लक्ष्य पनि यहाँसम्म पुग्छ भन्नेसम्म पनि हुन्छ। तपाईँहरूको चाहिँ त्यस्तो खाका नै बनिसकेको छ कि यो खाका बनाउने चरणमा नै यो अभियान घोषणा भयो?
हामी त्यसको तयारी करिब अन्तिम चरणमा छौँ। सबै चाहिँ हामी डिजिटल प्लेटफर्महरू पनि तयार गर्छौँ, सबै कुराहरू गर्दैछौँ। यो अब एउटा जोड्ने प्रक्रिया चाहिँ हामी सुरु गरिसकेका छौँ।
भनेको मान्छेहरू यो अभियानमा जोडिन्छन् कसरी भन्ने जुन प्रश्न छ त्यो प्रश्नको हल हुने गरी तपाईँहरूले अब त्यसलाई डिजिटल अभियानका रूपमा अगाडि बढाउनुहुन्छ।
अब डिजिटल अभियान पनि सुरु हुन्छ। ठाउँ ठाउँमा हामीले पर्सनल्ली पनि भेटेका छौँ, अनि त्यसपछि हाम्रो डिजिटल माध्यमबाट पनि चाहिँ हाम्रो कम्युनिकेसन भइरहेको हुन्छ, होइन? सबै हिसाबले एउटा सबै किसिमका साथीभाइहरूसँग भेटघाट गर्ने एउटा प्लेटफर्म पनि हो। यो प्लेटफर्मले एउटा भविष्यमा राम्रो एउटा चाहिँ रोडम्याप तयार पनि गर्छ।
अब मान्छेहरूले अहिले पनि अब तपाईँ राजनीतिमा आउनुहुन्छ भन्ने अड्कलबाजीका बिचमा पनि मान्छेहरूले चर्चा गरिराखेका कुरा चाहिँ के छ भने कुलमान घिसिङ एउटा कुशल व्यवस्थापक हुन्, उनी व्यवस्थापनमा अब्बल नै हुन्। यदि उनी राजनीतिमा आयो भने उनी व्यवस्थापकभन्दा माथि राजनीतिज्ञ हुनु भनेको अलि फरक विषय हो। राजनीतिज्ञका रूपमा कुलमानले आफूलाई प्रेजेन्ट गर्न गरे यदि अगाडि भने उनी सफल हुने आधारहरू चाहिँ अहिले नै स्पष्ट छैन भन्छन्। तपाईँ आफैले चाहिँ आफ्नै आधार केही बनाउनु भएको छ, केही देख्नु भएको छ?
नेपालमा राजनीतिज्ञहरू राम्रो व्यवस्थापक नभएरै बिग्रिया हो नि त, हो कि होइन भन्नु त? होइन, पोलिटिकल मैले कसैलाई पनि दोष दिन्न। ठुल्ठुला राजनीतिक परिवर्तनहरू पनि भए, सामाजिक परिवर्तन पनि भए, ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ हाम्रा सबै नेताहरूले, होइन? उहाँहरूलाई दोष दिने कुरो पनि भएन, उहाँले सकेको राम्रो गर्नु पनि भएको छ। तर सबै सिस्टममा किन 10-12 वर्षपछि, 15 वर्षपछि क्वेसन आउँछ त भन्दाखेरि यो डेभलपमेन्ट लिडरसिप, यो चाहिँ प्रस्पेरिटीको लागि, समृद्धिको लागि डेभलपमेन्ट पार्टमा लिडरसिपमा हामी कहीँ चुकेको हो नि त, होइन? त्यो भनेको एउटा व्यवस्थापकीय पार्ट गम्भीर रूपमा आउँछ।
एउटा पोलिटिकल लिडरसिपमा पनि व्यवस्थापकीय पार्ट एकदमै इम्पोर्टेन्ट छ, होइन? लिडरसिप भनेको त व्यवस्थापन पनि हो, होइन? त्यो भएको हुनाले एउटा पोलिटिकल लिडरसिप, व्यवस्थापकीय गुण र विश्वासिलो लिडरसिप, जुन जसलाई ट्रस्ट जनताले गर्छ, सबैले ट्रस्ट गर्ने विषय नै इम्पोर्टेन्ट हो।
भनेपछि तपाईँ त्यो ट्रस्ट चाहिँ म माथि जनताले राख्न सक्छन् भन्ने विश्वासका आधारमा अघि बढ्नु भएको हो?
अब त्यो मलाई मात्रै विश्वास गर्छ भन्ने पनि होइन। अब ट्रस्ट गर्ने काम गर्नु पर्यो, डेलिभरी त्यो हिसाबले दिनु पर्यो, होइन? अब जुन हिसाबले डेलिभरी दिनुपर्छ, जुन हिसाबले व्यवस्थापनमा चाहिँ हामीले एउटा भूमिका खेल्नुपर्छ, त्यो चाहिँ जनताको ट्रस्ट अनि टिमको ट्रस्ट, त्यो पार्ट चाहिँ धेरै ल्यागिङ भयो हो नि त। अनि त्यो भएको हुनाले विश्वाससँगै व्यवस्थापन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जब कुनै पनि लिडरसिपमा तपाईँ कर्पोरेट लिडरसिप, विद्युत प्राधिकरणको एमडी भने एउटा लिडर हो, त्यो 12,000 कर्मचारीलाई चलाउनुपर्छ। त्यो एक्सटर्नल इन्भाइरोमेन्ट, इन्टरनल इन्भाइरोमेन्ट धेरै कुरासँग चाहिँ उसले चाहिँ काम गर्नुपर्छ, होइन? एक किसिमको पोलिटिकल लिडरसिप पनि हो त्यो, होइन? धेरै कुराहरू चाहिँ काम गर्नुपर्छ। त्यही हुनाले त्यो लिडरसिप भनेको चाहिँ एउटा पोलिटिकल लिडरसिप चाहिँ छुट्टै हो, होइन? त्यो पोलिटिक्स मात्रै गर्ने हो भने पोलिटिक्स गरेर चाहिँ रिजल्ट आएन, डेलिभरी भएन भने त त्यो लिडरसिपले त धेरै काम गर्दैन नि त, होइन? जुनसुकै लिडरसिपले त रिजल्ट दिनु पऱ्यो नि त, होइन? मैले अरूले चाहिँ रिजल्टै नदिएको भने होइन, तर जुन डिमान्ड गर्छ, जुन एक्सपेक्टेसन छ, जुन किसिमको फ्रस्ट्रेसन छ, त्यसलाई कसरी चाहिँ एउटा आत्मविश्वास जगाउँदै कसरी आशामा बदल्ने, निराशालाई आशामा बदल्ने, एउटा त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्ने विषय चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि।
तर
तपाईँले तत्कालै ठुलो चाहिँ म चाहिँ एक महिनामा ठुलो चाहिँ परिवर्तन गर्छु या एकदमै गर्छु भन्न पनि सकिँदैन, तर बिस्तारै त्यो हुन्छ भन्ने मान्छेलाई जब आशा जाग्छ, विश्वास जाग्छ, बिस्तारै त्यो परिवर्तन सम्भव हुन्छ कि। जब आशै हुँदैन, तपाईँ निराशै निराशा हुन्छ, अनि त्यसपछि त त्यो जस्तोसुकै अवस्थामा पनि त्यो सक्सेस हुँदैन।
तपाईँले हाम्रो देशमा अब यो राजनीतिक परिवर्तनहरू, धेरैवटा राजनीतिक परिवर्तन तपाईँको उमेरको कारणले पनि तपाईँले त्यो देख्न पाउनु भएको छ होइन? सबैले हरेक यो व्यवस्थामा चाहिँ नि आफूलाई नयाँ अनि त्यसपछि हामी दृष्टिकोणसहित आएको, भिजनसहित आएकै भन्ने गर्छन्। तर जब काममा या तपाईँले अघि भन्नुभयो डेलिभरीमा जुन कुराहरू देखिनुपर्छ त्यो सो हुँदैन। त्यो समस्या हल हुने गरी अब आउने दल अथवा अब आउने नेतृत्व, अब आउने पुस्ताले त्यसरी सोध्छ अथवा त्यसरी गर्छ भन्ने तपाईँको विश्वास हो?
होइन, यो उज्यालो नेपाल अभियान भने चाहिँ त्यो अभियानले मात्रै सबै गर्छ भन्ने पनि होइन कि। त्यो अभियानले एक किसिमको सबै क्षेत्रमा एउटा नेतृत्व, राम्रो नेतृत्व, राम्रो इन्टिग्रिटी सहितको सुशासन कायम गरेर अगाडि बढ्ने नेतृत्व जन्माउँछ पनि भनेको हो। त्यो सबै किसिममा त्यो पोलिटिकल क्षेत्रमा पनि उज्यालो ल्याउनुपर्छ भन्नेको हो, होइन? त्यो भएको हुनाले सबै क्षेत्रमा चाहिँ यङ लिडरसिपहरू जन्मिन सक्छन्, कुनै पनि पार्टीमा जन्मिन सक्छन्, अथवा जन्मेन भने एउटा नयाँ लिडरसिप पनि बाहिर पनि आउन सक्छ। किनभने उज्यालो उज्यालो भनेर यो समृद्धिको कुरा गरेर जब तपाईँ लिडरसिपै राम्रो भएन कहिले कसरी उज्यालो हुन्छ र कसरी चाहिँ चेन्ज हुन्छ र? चेन्जको लागि त एउटा भिजनसहितको एउटा राम्रो डेलिभरी दिन सक्ने एउटा ट्रस्टेड लिडरसिप चाहियो नि त, होइन? अब त्यो ट्रस्टेड डेलिभरी दिन सक्ने लिडरसिप चाहिँ मै हुन्छ भन्ने होइन नि, अरू पनि हुनसक्छ, सबै जो पनि हुनसक्छ, अरू पनि जन्मिन सक्छ, होइन? त्यो लिडरसिप जन्मिनुपर्छ भन्ने पनि अभियान हो।
अब मलाई यो एकदमै धेरै सोध्न मन लागेको छ कि तपाईँसँग यो बसाइमा चाहिँ तपाईँ नेपाल विद्युत प्राधिकरणभित्र हुँदा चाहिँ तपाईँले धेरै आरोप खेप्नु परेको चाहिँ के थियो भने तपाईँ नेकपा माओवादीबाट दुई पटक नेकपा माओवादी नै सरकारमा हुँदाखेरि विद्युत प्राधिकरणमा नियुक्ति पाउनुभयो। अनि त्यस पछाडि फेरि कतिपय अवस्थामा तपाईँ र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्धलाई लिएर पनि बाहिर चर्चाहरू भयो र सबैले बुझेको के थियो भने कुलमान घिसिङ कतै न कतै नेकपा माओवादी नेतृत्वप्रति चाहिँ अलि बढी झुकाव राख्छन् र सायद अब यो आफ्नो करियर सकाएर कुलमान घिसिङ केही गरी एक्जिट भयो भने फेरि पनि त्यतैतिर ढल्किएर जानुहुन्छ भन्ने धेरैको अनुमान थियो। तर तपाईँ यो एकाएक यो अभियान लिएर आउनुभयो, कतै कतै तपाईँलाई लाग्दैन यो नेकपा माओवादीप्रतिको थोरै धोका हो कि?
यस्तो मैले सुरुदेखि भनेको छु, उहाँले पनि भन्नुभएको छ होइन, म एउटा प्रोफेसनल मान्छे, यो म एउटा सुरुदेखि एउटा काम डेलिभरी दिनुपर्छ भन्ने एउटा आइडेन्टिटी बोकेर हिँडेको मान्छे चिलिमीदेखि होइन। अनि हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभएको छ नि, मैले चिनेकै चिलिमीको एउटा मिटिङबाट जुन चिनेको यो चाहिँ हाम्रो रामशरण महतले कुलमान घिसिङ चाहिँ यो एसियाकै राम्रो म्यानेजर हो भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि मैले चिने, उहाँले पनि भन्नुभयो नि होइन।
भन्नुभएको छ।
अब उहाँले राइट म्यान भनेर सेलेक्सन गर्नुभयो मलाई एमडीमा, त्यहाँबाट मलाई निकालेपछि म 2 वर्ष त्यतिकै बसेँ होइन। राम्रो मान्छे भनेर उहाँले सेलेक्ट गर्नुभयो होइन। सबैले राइट म्यान भनेर सेलेक्ट गर्यो भने त यो देश त माथिदेखि तलसम्म राइट म्यान भयो भने त समस्या त समाधान हुन धेरै समय लाग्दैन नि होइन। कुरा चाहिँ के हो भने उहाँहरूले कुलमान घिसिङ एउटा आइडेन्टिटी राख्ने राम्रो मान्छे भनेर सेलेक्ट गर्नुभयो। विद्युत प्राधिकरणमा अब जनार्दन मन्त्री हुनुहुन्थ्यो, मलाई चाहिँ एमडी बनाउनु भयो। मैले सदस्यता लिएको पनि होइन, मैले केही गरेको पनि होइन होइन। अब मलाई चाहिँ राम्रो मान्छे, सबैले चाहिँ मानेको मान्छे, यो राम्रो म्यानेजर भनेर सेलेक्ट गर्नुभयो। म आएँ, मैले काम गरेँ होइन, एउटा डेलिभरी दिएँ, एउटा रिजल्ट पनि आयो। त्यो सँगै उहाँहरूले पनि चाहिँ मलाई पटक पटक प्रमोट गर्नुभयो, बाहिर पनि बोल्नुभयो, सबै कुरो। त्यसको मतलब उहाँहरूकै पछि लागिरहेछौँ भन्ने त होइन नि। अब एउटा कुरो के भयो भने प्रोफेसनल्ली लागेको मान्छेलाई, राइट म्यानलाई हामीले चाहिँ प्रोटेक्ट गरिरहेछौँ भन्ने उहाँहरूले मेसेज दिइराख्नु भएको छ। त्यो कुरा त राम्रो हो होइन। अब मलाई त पहिलो कार्यकालमा चाहिँ उहाँले अपोइन्ट गर्नुभयो हो नि त, तर मैले काम गरेको त 9 महिना मात्रै हो उहाँहरूसँग होइन। 9 महिनापछि सरकार चेन्ज भयो होइन। त्यसपछि अर्को चाहिँ शेरबहादुर देउवासँग मैले चाहिँ करिब 1-1.5 वर्ष काम गरेँ। पछिल्लो चरण पनि अस्ति पनि चाहिँ दोस्रोचोटि नियुक्ति नै म शेरबहादुर देउवा हुँदाखेरि नियुक्ति भयो होइन। शेरबहादुर देउवा पम्पा भूषाल मन्त्री थियो, प्रधानमन्त्री त शेरबहादुर देउवै हुनुहुन्थ्यो नि त होइन। अनि त्यसको मतलब म कङ्ग्रेस भएँ त होइन। अनि त्यो बिचमा मैले अहिलेको प्रधानमन्त्री केपी ओली हुँदाखेरि 2.5 वर्ष 3 वर्ष काम गरेको छु। सबभन्दा बढी त उहाँसँगै काम गरेको छु त होइन। अरूसँग बरु मैले थोरै काम गरेँ। अहिलेको प्रधानमन्त्री चाहिँ केपी ओलीसँग मैले 3 वर्ष काम गरेको छु। विगत 9 महिना चाहिँ सहित 3 वर्ष पनि बढी भयो होला। त्यसको मतलब म हरेक प्रधानमन्त्रीसँग काम गरेको छु नि त होइन। त्यो काम गऱ्यो भन्दैमा यो पार्टीको भन्ने त हुँदैन नि होइन। तर के हो भने जसले मलाई चाहिँ प्रमोट गर्नुभयो उहाँहरूप्रति मेरो श्रद्धा छ होइन, मेरो श्रद्धा छ होइन। जो जो जुन जुन समयमा जुन जुन टाइममा उहाँहरूले यो राइट म्यान भनेर नल्यायो भने मैले डेलिभरी पनि दिन सक्दैन थियो होला नि त। तर म चाहिँ एउटा प्रोफेसनल, अहिलेसम्म म प्रोफेसनल एथिक्स राखेर काम गरेको मान्छे हो। जोसुकै मन्त्री 11-12 जना मन्त्रीसँग काम गरेको छु, राप्रपासँग गरेको छु, माओवादीसँग छ, एमालेसँग गरेको छु, अनि कङ्ग्रेससँग गरेको छु, सबैसँग गरेको छु नि त होइन। तर म आफ्नो प्रोफेसनल एथिक्स राखेर काम गरेको छु। त्यो प्रोफेसनल एथिक्समा जब चाहिँ समस्या आउँछ नि, समस्या ल्याउन खोज्छ, अनि त्यसपछि कन्फ्लिक्ट बढ्छ। अहिले भएकै त्यही हो, कन्फ्लिक्ट चाहिँ बढ्यो। मैले आफ्नो प्रोफेसनल हिसाबले काम गर्न खोज्यो। अब मन्त्रीले गलत काम गर्न गलत किसिमको इन्ट्रेस्ट राख्न थालेपछि त्यो समस्या सुरु भयो। अब म फेरि म आफ्नो इन्टिग्रिटी, आफ्नो प्रोफेसनल इथिक्स कहिले पनि म चाहिँ कम्प्रोमाइज गर्न चाहन्न, भएकै त्यही हो। त्यो कारणले मैले सबैसँग अब राप्रपाको मन्त्री हाम्रो राजेन्द्र लिङ्गदेनसँग 39 दिन काम गरेँ, राम्रोसँग काम गरेँ, राम्रो रिजल्ट आयो। 39 दिनमा पनि काम हुँदो रहेछ नि त, होइन भन्ने त देखियो, होइन। जनार्दन मन्त्रीसँग हामीले 9 महिना मात्रै काम गरे हो, लोड सेडिङ अन्त्य भयो, प्राधिकरण नाफा भयो, धेरै कुरा त त्यहाँबाट चाहिँ सुरु भयो नि, प्रचण्ड प्राइम मिनिस्टर थियो, होइन। अब त्यो एउटा के हो भने हामी एउटा कर्मचारीको रूपमा एउटा म त यो त सिपाही नै हो, तलब चाहिँ प्राधिकरणको एउटा लिडरसिप लिएर म्यानेजमेन्ट गरेर सबैको सरसहयोगबाटै भएको छ भनेर त मैले सबैलाई भनेको छु नि, जनताको पनि सहयोग छ, मलाई चाहिँ सबै मन्त्री प्रधानमन्त्रीको सहयोग छ भनेर मैले भनिरहेको छु नि। म एक्लैले सबै कुरा गरेँ, चेन्ज गरेँ भनेर त मैले भनेकै छैन नि, होइन।
तर अब तपाईँ छ नि यो सबै चिज तपाईँले भन्नुभयो नि, तपाईँ पनि सफल हुनुभयो, कति योजनाहरू सफल बनाउनु भयो, सबै कुराहरू भए, यो मन्त्रीहरू फरक फरक मन्त्रीहरूसँग काम गर्दाका फरक फरक अनुभव भयो होला। तर तपाईँले यो मिसन, यो अभियान सुरु गर्नुभन्दा अगाडि एकचोटि प्रचण्डलाई भेट्नु भएन, म यो मिसनमा जाँदैछु, म यो गर्दैछु भनेर
होइन, म यो उज्यालो अभियान मिसन भनेको त जसले पनि चलाउन सकिन्छ नि त, मैले भेटेको छु उहाँहरूलाई, होइन होइन भनेको छु मैले आफ्नो आफ्नो चाहिँ अभियान त सञ्चालन गर्नलाई के भयो, यो पोलिटिकल चाहिँ पार्टी खोलेको पनि होइन, होइन।
भन्नुभयो?
उज्यालो नेपाल अभियान बनाउँछु भनेर त उज्यालो नेपाल त एउटा हाम्रो ब्रान्डै हो नि, होइन। उज्यालो नेपाल अभियान हामी चलाउँछौँ भन्नलाई त के फरक पऱ्यो र त्यसमा?
उहाँको के थियो त प्रतिक्रिया त्यसमा?
होइन, त्यसमा अर्को के प्रतिक्रिया हुन्छ र? अब मैले एउटा अभियान चलाउनलाई, देशकै लागि एउटा अभियान चलाउनलाई एउटा व्यक्तिलाई स्वतन्त्र छँदैछ नि।
तपाईँले यो बिचमा अरू ठुला दलका नेताहरूसँग पनि भेटघाट गर्नुभयो, आफ्नो अभियानबारे बताउनु भयो?
मैले ठुला दललाई किन अभियानको बारेमा बताइरहनु पऱ्यो भनेको, होइन
भए पनि तपाईँ अब जे भए पनि यो सुधारको अभियान, समृद्धिको अभियान भनिरहनु भएको छ भने पक्कै पनि दलहरूसँग यसको कन्सल्टेसन जरुरी छ होला कि यो जरुरी नै छैन? तपाईँलाई लाग्छ कि यसलाई बाहिर जनतासँग मात्रै जोडिएर काम गर्दा हुन्छ?
होइन होइन होइन। अब यो दलहरूलाई पनि सुधार्ने अभियान हो यो, होइन। त्यो भएको हुनाले अभियान त चाहिँ सबैलाई उज्यालो बनाउने अभियान भनेको छौँ नि। त्यही हुनाले यो भनेको छौँ नि हामीले, एउटा राम्रो लिडरसिप जन्माउने पनि अभियान हुनसक्छ यो। त्यो हुनाले उज्यालो अभियान भनेको एउटा समृद्धिको यो सबै क्षेत्रको उज्यालो गर्ने अभियान हो। त्यसलाई हामीले त्यसमा एउटा चाहिँ एउटा नेटवर्क चाहिँ बनाउन सुरु गरेका छौँ, होइन। त्यही हो।
अब जस्तो तपाईँको विगततिर गएर हेर्दाखेरि कतिपय अवस्थामा अघि तपाईँले पनि भन्नुभयो, धेरैजना प्रधानमन्त्रीहरूसँग मन्त्रीहरूसँग काम गर्दाखेरि कहिलेकाहीँ कोहीसँग अलि बढी नजिक भइएला, कोहीसँग अलि बढी क्लोज भइएला, होइन? तर अब यो कामको सिलसिलामा कहिले कसैको कहिले कसैको बन्नु पर्यो होला। तर कतिपय इन्सिडेन्टले चाहिँ तपाईँ राजनीतिक रूपमा चाहिँ पहिले नै पनि कतै झुकाव राख्नुहुन्थ्यो कि भन्ने कुराहरू देखाउने गरी परिघटनाहरू पनि भएको छन् नि, होइन? जस्तो नेकपा माओवादीले आफ्नो चुनावी पोस्टरमा तपाईँको फोटो राखेको तपाईँलाई याद छ होला नि, त्यति बेला तपाईँको आफ्नो प्रतिक्रिया चाहिँ के थियो?
मैले त त्यो बेला चाहिँ उनै निकालेको छु नि त, आफ्नो के प्रेस विज्ञप्ति निकालेको छु नि त। अरू कसैले राखिदिन्छ भने त मैले थाहा नै नभइकन राखिदिन्छ भने त मैले के भन्ने त, मैले प्रेस विज्ञप्ति निकालेको छु त।
तर त्योभन्दा अलिकति अगाडि जति बेला तपाईँ अलिकति खाली खाली बसिराख्नु भएको थियो,
उहाँहरूले पनि एउटा चाहिँ उज्यालो नेपालको हामीले गरेको एउटा टिममा उहाँ पनि थियो भनेर निकाल्नु भयो होला, होइन। अब त्यसले चाहिँ अब राजनीतिक रूपमा अब चुनावी अभियानलाई नै असर पर्ने हुन्छ। त्यो भएको हुनाले मैले एउटा प्रेस विज्ञप्ति निकालिदिएको छु।
तर 2079कै चुनावमा चाहिँ तपाईँ काठमाडौँको कुनै एउटा क्षेत्रबाट उठ्दै हुनुहुन्छ भन्ने चर्चा पनि त्यति बेला थियो, होइन? तपाईँले कतिपयसँग त्यसबारे छलफल पनि गर्नुभयो भनेर समाचारहरू आएको थियो। त्यति बेला भएको चाहिँ के थियो?
जुन रिजल्ट आयो त्यही हो, म उठेन नि त। हल्ला त अहिले पनि कति ठाउँमा उठिसक्यो नि त अहिले, होइन।
छलफल चाहिँ भएको थियो?
उठ्दैछ, उठाउँदैछ, त्यसलै छन् होइन, पार्टी खोल्दैछन्, कहाँ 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 उठ्दैछन्।
हो, अहिले पनि चलिरहेका छन्।
अब त्यो प्रचार भइरहन्छ, अब ठिकै छ त्यो त प्रचार
तपाईँ नागरिक उन्मुक्ति पार्टी या जनमत पार्टीबाट चाहिँ के अरे रूपन्देही 3बाट उठ्दै हुनुहुन्छ।
अब राम्रै छ, उहाँहरूले प्रचार गरिराख्नु भएको छ। अब त्यो उठ्ने नउठ्ने त मेरो कुरा हो नि त,
तर छलफल कहीँ भएको होला नि त, त्यत्तिकै प्रचार भएन होला,
मसँग छलफल भएको छैन
छलफल भएकै छैन
होइन, कसैले
अहिलेसम्म। तपाईँको नागरिक उन्मुक्ति पार्टीको मान्छे कसैसँग छलफलै भएको छैन।
यो विषयमा छलफल भएको छैन। अब कसैले चाहिँ यो भए राम्रो हुन्छ भनेर भन्नुभयो होला, अब त्यो उहाँहरूको कुरा भयो त्यो।
तपाईँ अब अहिलेलाई त अवसर पनि त हो नि, अब रूपन्देही 3बाट तपाईँलाई कसैले कुनै दलले, राम्रो दलले, जनमत भएको दलले टिकट दियो भने त उठ्नु होला नि।
त्यही त उहाँहरूले अवसरै हुन्छ भनेर प्रस्ताव गर्नुभयो होला अथवा बोल्नुभयो होला कसैले, तर मैले तर उठ्ने नउठ्ने त मेरो कुरा हो नि त होइन। मैले भनिरहेको छु एउटा संसद भएर अथवा एउटा सानो कुरा एउटा सेक्टरमा चेन्ज भएर यो ठुलो परिवर्तन हुने अवस्था छैन। म त्यसको लागि चाहिँ लाग्ने मान्छे पनि होइन। यदि ओभरअल चेन्ज हुनसक्छ, केही राम्रो कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने अवस्थामा मात्रै लाग्ने भनेर म चाहिँ आफ्नो अभियान सञ्चालन गरिरहेको छु।
त्यो चेन्ज चाहिँ अहिले भइरहेको एक्जिस्टिङ दलहरूबाट हुने अवस्था देख्नु भएन तपाईँले?
मैले त्यो पनि भनेको छुइनँ। अब भोलि यो दलहरू पनि टोटल रिफर्म भएर आएर राम्रो राम्रो लिडरसिपहरू जन्माएर अगाडि आउन पनि सक्छ नि त होइन। मैले अहिले भइरहेकोलाई गाली गरेको पनि छैन नि, उहाँले पनि गर्नुभएको छ। तर अब जनताको विश्वासिलो मान्छे आउनु पर्यो र टोटल रिफर्म गर्नु पर्यो भन्ने मात्रै हो।
त्यो टोटल रिफर्म भन्नुभएको चाहिँ तपाईँले अहिलेको जुन हाम्रो शासकीय पद्धति छ, यो अहिलेको जुन संरचनात्मक जुन व्यवस्थाहरू छन् त्यो सबै नै चेन्ज हुनुपर्छ भन्ने हो कि जस्ट शासन गर्ने शैली मात्रै चेन्ज हुने हो?
म त्यो पोलिटिकल रिफर्म र शासकीय रिफर्म भन्दा पनि डेभलपमेन्ट यो इकोनोमिक रिफर्मको कुरा गरिरहेको छु कि। तपाईँ जस्तोसुकै सिस्टम आए पनि एउटा नेताले ठुलो चेन्ज गर्दो रहेछ नि, एउटा लिडरसिपले ठुलो चेन्ज गर्दो रहेछ नि त। चाइनामा एउटा कम्युनिस्ट शासनै हो, 70 वर्ष 75 वर्षसम्ममा 5वटा राष्ट्रपति भए। हाम्रो नेपालमा करिब करिब 40-50 जना प्रधानमन्त्री भए। त्यही टाइममा चेन्ज भयो नि, 7 साल आसपासबाटै होइन र, होइन। अनि इन्डियामा एउटा चाहिँ राम्रो लिडरसिप आउनुभयो होइन, 15 वर्षसम्म स्टेबिलिटी ल्याउनु भयो, ठुलो चाहिँ राम्रा राम्रा चाहिँ एक्सपर्टहरूलाई आफ्नो टिममा राख्नुभयो, अगाडि बढाउनु भयो। अनि धेरै ठाउँमा त व्यक्तिले चेन्ज गर्दो रहेछ नि। अब खाडी क्षेत्रमा घुमेर आएको छु होइन, खाडी क्षेत्रको डेभलपमेन्ट प्रत्यक्ष रूपमा 30-35 वर्षमा देखिएका मान्छेहरूसँग छलफल, उहाँहरूको सुझाव पनि चाहिँ लिन पाएँ होइन। जुन बेला उहाँहरू जानुभएको थियो नेपालभन्दा गरिब थिए उनीहरू होइन, तर 25-30 वर्षमा ठुलो ट्रान्सफर्मेसन भयो नि। त्यहाँ पनि शासकहरू केही शासकहरूले राम्रो नगरेको हुनाले चेन्ज भएको रहेछ होइन। राम्रो शासक आउन साथ ठुलो रिफर्म भयो, चेन्ज भयो। डेभलपमेन्ट चाहिँ एजेन्डामा चाहिँ इकोनोमिक ट्रान्सफर्मेसनको लागि यो डेभलपमेन्ट एजेन्डामा डेभलपमेन्ट लिडरसिपको चाहिँ लिड गर्न सकेन कि भन्ने मेरो कुरा हो। त्यही कारणले यो सिस्टमले भन्दा पनि यो लिडरसिपको कुरा चाहिँ इम्पोर्टेन्ट छ। जुनसुकै कुरा सिस्टम भए पनि लिडरसिप राम्रो भयो भने त्यो जुनसुकै सिस्टममा पनि काम गर्न सक्छ। तर सर्टेन कुराहरूमा रिफर्म पनि हुनुपर्ने हुनसक्छ होइन। अब केही कुराहरू पोलिटिकल कुराहरू अब शासकीय पद्धतिमा केही रिफर्म पनि गर्नुपर्ने हुनसक्छ, एक्जिस्टिङ चाहिँ संविधानमा केही रिफर्महरू पनि गर्नुपर्ने हुनसक्छ, तर त्यो मेजर होइन। मलाई चाहिँ के भन्छ, मेजर कुरा चाहिँ लिडरसिपले एउटा भिजन राखेर एउटा विश्वास जनताको लिएर total economic reform, economic transformation गर्न सक्यो भने धेरै आश निराशाहरू समाप्त हुन्छ, आशामा बदलिन्छ, रोजगारी क्रिएट हुन्छ। आज विदेशमा त्यत्रो पचासौँ लाख युवा विदेशमा बसेर त त्यही फ्रस्ट्रेसन पोखिरहेछ नि त। त्यहाँ त समृद्धि देखिरहेछ होइन, त्यहाँ आफूले गर्नुपर्ने दुःख देखिरहेछ होइन। र यहाँ नेपालमै केही गर्न सकेको भए नेपाल यस्तो सुन्दर देशमा किन भएन भन्ने उहाँहरूको क्वेसनै त्यही छ होइन। मरुभूमिमा चाहिँ जङ्गल उमार्न सकिन्छ, मरुभूमिमा त्यत्रा त्यत्रा डेभलपमेन्ट गर्न सकिन्छ भने हामी नेपालमा पहाडदेखि हिमालदेखि तराई सबै भएको भूगोल भएको ठाउँमा हाम्रो चाहिँ हामी आफै पनि केही गर्न नसक्ने अवस्थामा युवा जति विदेशमा किन बस्नु पर्यो भन्ने कुराको एन्सर त दिनु पर्यो नि त अब त।
उहाँहरूले त तपाईँलाई अब यो देश किन विकास भएन अनि सँगसँगै अब के गर्दा देश विकास हुन्छ यो विमर्श नि गर्नुभयो, पक्कै पनि तपाईँले पनि त्यो विमर्श गर्नुभयो। अब कुलमान घिसिङलाई हामी प्रधानमन्त्रीका रूपमा देख्न चाहन्छौँ भनेर सार्वजनिक मञ्चबाट पनि भनेको सुन्यौँ हामीले। कुलमान घिसिङलाई यो कुरा सुन्दा चाहिँ कस्तो लाग्छ?
अनि जनताको चाहना हुनसक्छ, जसले पनि चाहिँ चाहना त राख्न सकिन्छ नि त होइन। एउटा नागरिक नेपालको संविधानले जोसुकै प्रधानमन्त्री हुनसक्छ, हो कि तपाईँ पनि प्राइम मिनिस्टर हुनसक्छ। जनताले चाह्यो भने जो पनि प्रधानमन्त्री हुनसक्छ होइन। त्यो डेलिभरी दिन सक्यो भने त्यसलाई त्यो अझ अझ राम्रो हुनसक्छ। तर जनताले चाहेन भने कोही पनि नहुन सक्छ। त्यो भएर जनताको अहिले हाम्रो सिस्टममा, अहिलेको सिस्टममा सबै आम पब्लिकले चाहना गर्यो भने जो पनि प्राइम मिनिस्टर हुनसक्छ, जो पनि मन्त्री हुनसक्छ, जो पनि राष्ट्रपति हुनसक्छ।
जनताले त चाहन्छन् कि कुलमान घिसिङ अभियानै चलाएर बसिराख्नुहुन्छ कि पार्टी खोलेर आउनुहुन्छ?
अब मैले अभियानबाट चाहिँ अगाडि बढ्ने भनेर हामी गरिरहेछौँ। अभियानबाट हामी समृद्धिको अभियान चलाइरहेछौँ। त्यसैबाट राम्रो नेतृत्वहरू जन्मियो भने मै किन आउनुपर्छ र होइन। त्यो भएको हुनाले अब आवश्यकता पर्यो भने भोलि चाहिँ अगाडि बढ्ने कुरा होला होइन। अहिले हामी अभियान चलाउँछौँ।
अब तपाईँले यो अभियान अभियान भनिराख्नुभयो होइन, यो अभियान तपाईँले भन्नुभयो यो भोलि जनताले माग्यो भने यो पार्टीमा पनि जान सक्ला, पार्टी नै पनि बन्न सक्ला होइन, जनताले चाहेनन् भने अरू केही होला भन्नुभयो।
होइन पार्टी
धेरै अभियानहरू चाहिँ नेपालमा के देखिन्छन् भने सुरु हुन्छन् अनि त्यस पछाडि यो पोलिटिकल अभियानहरू त अझ विशेष गरी कतै गएर विलय हुन्छन् या आफै बिलाएर जान्छन् धेरै जस्तो अभियानहरू। तपाईँहरूसँग त्यस्तो के आधार छ जसले चाहिँ होइन हामी बिलाएर जाँदैनौँ या कहीँ गएर विलय हुँदैनौँ, यसले अर्कै सङ्गठन अथवा अर्कै स्वरूप लिन्छ भन्ने त्यस्तो आधारहरू छ?
होइन, अभियान भनेको चाहिँ तपाईँ छुट्टै पोलिटिकल पार्टी नै गठन गर्ने मात्रै भन्ने पनि नसोच्नुहोस् भनेको थियो मैले। किन भन्दा होइन, एउटा ओभरअल चाहिँ फ्रेमवर्कमा काम गर्ने हुनसक्छ नि त होइन। अहिले नै चाहिँ एउटा पार्टी खोल्ने अभियानको रूपमा यसलाई नसोच्नुहोस् न होइन।
ओके,
यो धेरै कुराहरू छन् नि होइन। त्यो भएको हुनाले यसलाई अहिले हामी कुलमान घिसिङ अहिले के गरिरहेछ त भन्दाखेरि सुतिरहेको त छैन नि भन्ने एउटा अभियान चलाइरहेछ, देशको समृद्धिको लागि अगाडि बढिरहेछ र सबैसँग जोडिरहेछ भन्ने हिसाबले पनि जान खोजेको हो होइन। त्यो भएको हुनाले अब मलाई त छुट्टी दिएपछि त अगाडि त बढ्नु पऱ्यो नि होइन।
तपाईँले यो बिचमा यो आफ्नो अभियानबारे छलफल गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि भेट्नुभएछ, के कुरा भयो उहाँसँग?
होइन, भेट्ने कुरा त मैले सबैसँग भेटघाट गरेको छु होइन। उहाँसँग पनि भेटेको छु, अरूसँग पनि भेटेको छु। भेटघाट त मैले सबैसँग गर्न पाइहाल्छ नि होइन। होइन, छलफल बहस हुन्छ। अब त्यो अब भएको कुरा यो भयो भनेर अहिले किन भन्नु पऱ्यो तपाईँहरूलाई? अनि त्यस्तो विस्तृत कुरा खास केही भएको छैन। हाम्रो छलफलहरू चाहिँ नर्मल छलफलहरू
जस्तो देशको चिन्ताबारे अथवा देशको अवस्थाबारेको छलफलहरू भए
त्यही हो। समस्याको बारेमा अब चाहिँ उहाँहरूले भोगेका समस्याको बारेमा, हामीले भोगेका समस्याको बारेमा र कसरी जानुपर्छ सरसल्लाह गर्ने कुरा त हुने भइहाल्यो नि।
व्यवस्थापकका रूपमा अथवा भनौँ न एउटा काठमाडौँको महानगरपालिका चलाउनु र एउटा विद्युत प्राधिकरण चलाउनु तपाईँले अघि भन्नु 12,000 कर्मचारी त्यहाँ होल्ड गर्नुपर्छ भन्नुभयो, यो एउटा शासकीय हिसाबले अलिक फरक भए पनि समस्या चाहिँ के उस्तै उस्तै हुँदो रहेछन्? उहाँले साझा गर्नुभएको समस्या र तपाईँको आफ्नो काम गर्दाको अनुभव।
होइन, अब हामीले त मैले त सधैँ भन्ने गरेको छु, मैले ठाउँ ठाउँमा पनि भनेको छु। अब कुनै व्यक्तिले एउटा चाहिँ आशा देखाएर काम गर्छु, भरोसा, जनताले विश्वास गर्छ, जनताको भरोसा छ, विश्वास छ, यसले चाहिँ काम गर्छ है, होइन, योसँग विश्वास छ, होइन, र काम गर्न आएको छ, केही काम गर्न खोज्छ भने त त्यसलाई त सबैले मिलेर सहयोग गर्नु पऱ्यो नि, सरकारले पनि गर्नु पऱ्यो, होइन, अनि विभिन्न निकायले चाहिँ सहयोग गरिदिनु पऱ्यो, हामीले जनताको लेभलबाट पनि सहयोग गरिदिनु पऱ्यो। अब केही गर्न खोज्नेहरूलाई असहयोग मात्रै गर्ने वातावरणले निराशा जन्माउँछ। अहिलेको कुरा त त्यही हो नि। सही मान्छेहरूले केही गर्न खोज्नेहरूलाई चाहिँ काम गर्न नदिने वातावरण बन्यो भने चाहिँ त्यसले त राम्रो काम गर्दै गर्दा निराशै जन्माउँछ नि त। निराशा भने त देशको लागि त ठुलो चुनौतीको विषय हो नि त। अनि मैले पनि केही काम गरिरहेको थिएँ, होइन, अब काम गर्छु, अब 2-4 महिना बाँकी थिए, अनि जबरजस्ती निकाल्नुपर्ने बाध्यता किन पर्यो? अब मेरो लागि त ठुलो कुरो भएन 4 महिना अगाडि जानु र 4 महिना पछाडि जानु व्यक्तिगत रूपमा, तर त्यसले दिने मेसेज चाहिँ ठुलो छ। त्यो भएको हुनाले देशमा राम्रो काम गर्नेलाई काम गर्नै दिँदैन, गर्न खोज्नेलाई गर्नै दिँदैन। कुनै एउटा चाहिँ पोलिटिकल एजेन्डा लिएर आउँछ, उसलाई गर्नै दिँदैन भन्ने मेसेज मात्रै गयो भने अनि फ्रस्ट्रेसन जन्मिँदैन। सबैको कुरा त सबैले त गर्नुपर्ने कुरा त के हो भने कोही व्यक्ति राम्रो गर्न खोज्छ भने हामीले सपोर्ट गरेका छौँ है, ल उसलाई चाहेको के हो, गर्न सक्ने नसक्ने त्यसपछिको कुरा आउँछ नि, होइन? सपोर्ट गर्नु पऱ्यो नि सबैले, मिडियाले सपोर्ट गर्नु पऱ्यो, पब्लिकले सपोर्ट गर्नु पऱ्यो, राज्यका संयन्त्रहरूले सपोर्ट गर्नु पऱ्यो। हाम्रो कुरा पनि त्यही हो कि।
यदि कुलमान घिसिङ भोलि साँच्चैकै राजनीतिमा आउनुभयो भने मलाई चाहिँ जान्न मन लागेको चाहिँ कुनै त्यस्तो मोमेन्ट छ जुन मोमेन्टले कुलमान घिसिङलाई राजनीतिसम्म लैजाने गरी बाटो बनाइदिएको हो? हामीले त्यति बेला मान्नुपर्ने कुरा।
मैले भन्ने गरेको छु, मेरो एउटा अनुभव एउटा विद्युत प्राधिकरणभित्र लामो समय 30 वर्षको अनुभव होइन, त्योभित्र एउटा चाहिँ एमडीको रूपमा रहे पनि एउटा त्योभित्रको सोसियो पोलिटिकल कन्टेक्स्टहरू, म्यानेजमेन्टको कन्टेक्स्टहरू धेरै फरक छन्। त्यसलाई म्यानेज गर्नु पनि ठुलो चाहिँ विषय हो। र देशभित्र मात्रै होइन, देश बाहिरको म्यानेजमेन्टको पार्ट अनि देश बाहिरको रिलेसनको कुराहरू थियो, अनि पोलिटिकल पार्टीभित्रको चाहिँ हाम्रो रिलेसनको कुरा, कोअर्डिनेसनको कुरा, विभिन्न निकायसँगको कोअर्डिनेसनको विषयहरू होइन, त्यो कोअर्डिनेसनको विषयहरूमा धेरै कुरा बुझेर, अन्डरस्ट्यान्डिङ गरेर, त्यो कोअर्डिनेसन गरेर मात्रै सफल हुन्छ। त्यो भनेको त्यो ओभरअल म्यानेजमेन्ट, ओभरअल लिडरसिप हो त्यो। त्यो भएको हुनाले अब यो अब फेरि पनि म कुलमा के अरे विद्युत प्राधिकरण अथवा कुनै एमडी भएर जाउँ भन्ने मलाई छैन। अब मैले एउटा क्षेत्रमा एउटा जुन दिएँ, तर जतिसुकै राम्रो गरेँ भने पनि चाहिँ त्यहाँबाट निकालेर अर्को राखेर एउटा मन्त्री आएर एउटा सचिव आएर भत्ताभङ्ग गर्न खोजेपछि भत्ताभङ्ग हुँदो रहेछ। अनि त अब सोर्स सफा नगरिकन अब धेरै कुरा चाहिँ एउटा ठाउँमा मात्रै एउटा राम्रो कुरा गरेर मात्रै राम्रो हुँदैन। डेलिभरी दिनुपर्छ, राम्रो कुरा गरेर होइन, कामले चाहिँ डेलिभरी दिनु पऱ्यो।
भनेपछि तपाईँ मूल नै सफा गर्नुपर्छ भन्ने मान्यतासहित अहिले यो अभियानमा जोडिनु भयो, मूलदेखि नै।
मूलदेखि नै चाहिँ सचिनु पर्यो, सफा हुनु पर्यो। त्यो किसिमको चाहिँ चेतना चाहिँ जागृत हुनु पर्यो होइन। त्यो अभियान भनेकै त्यही हो।
यदि अब भविष्यमा तपाईँले भने जस्तो त्यो मूल सफा गर्ने अभियानलाई राजनीतिक उद्देश्यका लागि अगाडि लानु पर्यो अथवा राजनीतिक उद्देश्यबाट अगाडि लानु पर्यो भने तपाईँको भूमिका चाहिँ के हुन्छ त?
मैले भनिरहेको छु नि, मेरो भूमिका जस्तो आम जनताले चाहिँ जस्तो भूमिकामा मलाई देख्न चाहन्छ त्यसरी अगाडि बढ्छु भनेर त मैले भनिरहेको छु नि। मेरो भूमिका जुनसुकै भूमिकामा पनि म काम गर्न तयार छु भनेर त भनिरहेको छु।
अब अहिलेसम्म तपाईँले जति पनि मान्छेहरूसँग भेटघाट गर्नुभयो, छलफल गर्नुभयो, आफ्नो उद्देश्यहरूबारे बताउनु भयो, उहाँहरूको कुरा चाहिँ के छ त?
होइन, उहाँहरूको कुरा पनि यो ठिक छ, यो अभियान ठिक छ, अब यो चाहिँ देशको समृद्धिको लागि अगाडि बढ्नुपर्छ, सबै चाहिँ सबै क्षेत्रमा राम्रो मान्छेहरूको चाहिँ पेनिट्रेसन अगाडि बढ्नुपर्छ, राम्रो मान्छेहरू मात्र चाहिँ बाहिर बसिरहने, यो देशमा यो के पनि भएन भन्ने, यो पनि भएन, यो पनि भएन भन्ने, तर आफू चाहिँ चुप्पो लाएर बस्ने होइन भयो भने त्यसले चाहिँ कसरी अगाडि बढ्छ र अब अलिकति केही गरौँ, चेन्ज गरौँ भन्ने मान्छेहरू अगाडि बढ्नुपर्छ भन्ने नै हो।
अब अहिले आउने धेरै नयाँ जो हुनुहुन्छ राजनीतिमा, उहाँहरूले धेरै जसो चाहिँ निराशाको कुराहरू अलि बढी जुन समस्याहरू छन् त्यो समस्यालाई देखाएर निराशा बेच्नुभयो भन्ने आरोप लाग्छ। तपाईँको राजनीतिक अभियानले चाहिँ अब हिजोको नेताहरूलाई धन्यवाद पनि भने सुनियो होइन। अब यो धन्यवाद सँगसँगै तपाईँहरू चाहिँ अब भविष्यमा यस्तो हुन्छ भन्ने आशा देखाउने हो कि तपाईँहरू पनि अलिअलि होइन यो हिजो भएन आज गरेनन् भन्ने हिसाबले नै त्यही निराशा नै बेच्नुहुन्छ?
हामीले त्यही त भनेका छौँ त, यो आत्मविश्वास जगाउँदै एउटा आशा चाहिँ ल्याउने अभियानै यो उज्यालो नेपाल अभियान, नामै उज्यालो, हरेकको ठाउँ मुहारमा उज्यालो ल्याउने। हिजो के भयो, हिजोले गर्दै गरेन भनेर चाहिँ भनेर पनि त्यो चाहिँ त्यसको अर्थ छैन।
तर नगरेको त हो नि त।
नगरेको होला, अब नगरेको एउटा पार्ट भयो, गर्दा गर्दै जुन हिसाबले डेभलपमेन्ट लिडरसिप दिनु पर्थ्यो त्यो नभएको एउटा पार्ट होला। टेक्निकल के अरे चाहिँ पोलिटिकल लिडरसिपमा उहाँहरू एकदमै प्रखर देखिनुभयो। जुन बेला चाहिँ डेभलपमेन्ट लिडरसिप गर्नु पर्थ्यो त्यही चाहिँ टिमले त सम्भव थिएन नि। त्यही टिमले त्यहाँ डेभलपमेन्ट प्रस्पेरिटीको चाहिँ जुन बेला एजेन्डा लिएर जानुपर्ने अवस्थामा त टिम त अलि त्यस्तै एक्सपर्टको टिम लिएर जानुपर्ने होला नि, राम्रो चाहिँ मान्छेहरूको। अब उहाँहरूको त्यहाँ चाहिँ अलि गलत बुझाइ भयो होला।
त्यसमा नियतको हो कि क्षमताको हो त समस्या चाहिँ?
अब क्षमता नियत दुइटै होला होइन। अब नियतै सबैले चाहिँ नियतको हिसाबले म यो खतम गर्छु बिगार्छु त कसैले पनि भन्दैन नि, राम्रै गर्छु भन्छ नि होइन। तर अब त्यो अनुसारको टिम बनाउन सक्नु भएन। टिम बनाउनु पऱ्यो नि, एउटा व्यक्तिले त चाहिँ सम्भव छैन। राम्रो व्यक्ति हो भने राम्रो टिम बनाउनु पऱ्यो होइन, राम्रो टिमले नै काम गर्ने हो नि त। त्यो डेभलपमेन्ट लिडरसिप मैले अघिदेखि भनिरहेको छु तपाईँलाई, यही विषयमा कतिपट्टि रिपिट गर्ने। र डेभलपमेन्ट लिडरसिप दिने भनेको चाहिँ प्रस्पेरिटीको लिडरसिप दिने भनेको यो चेन्जको, यो इकोनोमिक ट्रान्सफर्मेसनको लिडरसिप भनेको चाहिँ अलिक फरक हुनुपर्थ्यो। म नेपाली भएर, नेपालको एउटा केटो भएर केही नेपालको परिवर्तन गर्न सकिन्छ भने नेपाली भएर परिवर्तन गर्न चाहिँ कोसिस गर्छु।
यसरी बुझौँ, नेपाल विद्युत प्राधिकरणमा जस्तो चेन्ज आएको थियो, यदि म नेपालको कार्यकारी हुन पाएँ भने त्यस्तै चेन्जको लागि काम गर्छु भन्ने तपाईँको आत्मविश्वास चाहिँ हो।
त्यो त स्ट्रङ डिटर्मिनेसन नभइकन त काम हुँदैन नि त। चेन्ज हुन्छ, चेन्ज गर्न सकिन्छ, समस्याकै बिचमा सफलता आउँछ होइन। त्यो भएको हुनाले ठुलो परिवर्तन गर्नलाई नेपालमा 5 देखि 10 वर्षभित्र ठुलो ट्रान्सफर्मेसन ल्याउन सकिन्छ। त्यो त हाम्रो अपर्च्युनिटिज त्यस्तै छ, सम्भावना त्यस्तै छ, हाम्रो रिसोर्सेस त्यस्तै छ होइन। यति धेरै रिसोर्सेस भएको देश हो नि त होइन। मरुभूमि कस्तो बनाइसके होइन, कति चेन्ज भइसक्यो। हामी त यो चाहिँ तराई हिमाल पहाडदेखि लिएर सबै चिज हाम्रो डाइभर्सिटी नै डाइभर्सिटी भएको यत्रो रिसोर्स भएको देश होइन। एनर्जीको पार्टमा हामी हाइड्रो पावरको त्यत्रो रिच कन्ट्री होइन, टुरिज्मदेखि लिएर एग्रिकल्चरदेखि हामी सबै किसिमको मौसम चाहिँ एभाइलेबल भएको चाहिँ देशमा हामी चेन्ज गर्न सक्दैन भन्ने त होइन नि। यो धेरै ठुलो चेन्ज गर्न सकिन्छ। एउटै कुरा के हो भने विश्वास, ट्रस्ट, जनताको ट्रस्ट कमाएर र देशमा एउटा आत्मविश्वास जगाउँदै, एउटा चाहिँ आशा जगाउँदै अब हुन्छ है, अब गर्छ भन्ने एउटा बेसिस तयार भयो भने धेरै कुरा अगाडि बढ्छ।
तपाईँले अघि भन्नुभएको थियो नि टिम तयार गर्न सक्नुपर्छ होइन, भिजन स्पष्ट हुनुपर्छ, यो कुरा भन्नुभयो नि। भविष्यमा कुलमान घिसिङलाई त्यस्तो रूपमा देखियो भने कुलमानसँग त्यस्तो टिम पनि हुन्छ?
टिम नबनिकन त कसरी लिडरसिप हुन्छ र?
तर हाम्रोमा एउटा समस्या छ कि तपाईँले पनि पुरानोदेखि याद गर्दै आउनुभयो होला, जब यो नयाँ दलहरू अथवा नयाँ चिजहरू नयाँ शक्तिहरू आउँछन् त्यति बेलामा चाहिँ त्यहाँ अवसरवादीहरूको एउटा झुन्ड नै त्यहाँ गएर झुन्डिन्छ र सायद त्यो अवसरवादीहरूकै कारणले गर्दा त्यो अभियानहरू त्यो मिसनहरू फेल खाएको धेरै उदाहरणहरू देखिन्छन्। त्यस्तोबाट बच्ने अहिलेदेखि नै तपाईँसँग उपायहरू छन्, तरिकाहरू छन्?
त्यस्तो हुनसक्छ, त्यसलाई चाहिँ नकार्न सकिँदैन। अब विभिन्न किसिमका अवसर खोज्ने मान्छे पनि हुनसक्छ, सही मान्छेलाई सेलेक्ट गर्नलाई चाहिँ नसकेको पनि हुनसक्छ होइन। अब सुरुमा धेरै किसिमको मान्छेहरू जोडिन पनि सक्छ, तर को मान्छे सही हो, कोसँग कसरी काम गर्ने हो भन्ने चाहिँ लिडरसिपले गर्ने हो।
कुराकानीको अन्त्यमा अब कुलमान घिसिङलाई अब मैले त आज यो कुराकानीलाई पुरै तपाईँ आज पोलिटिक्समा आउँदै हुनुहुन्छ कि हुनुहुन्नमा केन्द्रित गरेँ। तपाईँले अब भर्खरै खाडीको यो यात्रा सकाएर आउनु भएको छ, धेरै नेपालीहरूसँग भेटघाट गर्नुभएको छ, अब लगतै फेरि थप नेपालीहरूसँग भेट्न फेरि पनि बाहिर जाँदैछु भन्नुभएको छ। समग्रमा भन्दाखेरि अहिलेसम्म तपाईँले जो जो मान्छेहरूसँग भेट्नुभयो, जुन जुन विमर्शहरू गर्नुभयो, त्यसबाट अहिलेसम्म तपाईँले एकदमै धेरै कन्क्लुड गरेको मेजर कुरा चाहिँ के हो?
अब मुख्य गरेर त्यहाँ भएका नेपालीहरूसँग भेटघाट गरेर मैले एउटा अन्डरस्ट्यान्डिङ पनि गरेँ। मैले जे बुझाइ थियो मेरो अलिकति फरक किसिमले पनि बुझ्ने मौका पाएँ। खाडी क्षेत्र अथवा मिडल इस्टको जुन जति पनि जिसिसी कन्ट्रीहरूमा नेपालीहरू करिब 14-15 लाख नेपालीहरू छन्। त्यहाँ चाहिँ समस्यै समस्या मात्रै, नराम्रो कुरा मात्रै बढी छ भन्ने कुरा थियो। अब समस्या त भइ नै हाल्छ, तर राम्रा विषयहरू पनि धेरै रहेछन् होइन। अब हाम्रो प्रोफेसनल्ली राम्रा चाहिँ लिड गरेर बसेका नेपालीहरू धेरै रहेछन् होइन। इन्जिनियरहरू, IT इन्जिनियरहरू, सिभिल इन्जिनियरहरू, अरू इन्जिनियरहरू होइन, डक्टरहरू, सेक्युरिटीका चाहिँ एक्सपर्टहरू होइन, बिजनेसम्यानहरू होइन, बिजनेस पनि राम्रै बिजनेसहरू गरिरहेको, कन्ट्र्याक्ट कन्स्ट्रक्सन फिल्डमा, अरू फिल्डमा राम्रा, अनि यो रियल इस्टेटमा सबैमा चाहिँ अब्बल मान्छेहरू पनि भेटियो होइन। तर अब श्रमिक लेभलमा केही समस्याहरू छन्। त्यो समस्याहरूलाई एड्रेस गर्नलाई चाहिँ त्यहाँको सोसाइटीले पनि धेरै काम गरेको देखिन्छ। सोसाइटी स्पेसल्ली विभिन्न सोसाइटीहरूमा आबद्ध छन् सबै नेपालीहरू, सोसाइटीले पनि काम गरेको देखिन्छ। अब नेपालको रिप्रेजेन्टेसन भनेको यहाँ एम्बेसीले गर्ने हो। त्यो एम्बेसी मार्फत चाहिँ काम धेरै गर्नुपर्ने छ। मैले धेरै सुनेको सबभन्दा इफेक्टिभ चाहिँ सरकारी संयन्त्र चाहिँ फिलिपिन्सको छ भन्ने, फिलिपिन्सको धेरै वर्करहरू चाहिँ गल्फ कन्ट्रीहरूमा छ। फिलिपिन्सको सरकार यति धेरै इफेक्टिभ छ र उनीहरूले चाहिँ पाउने स्यालेरी पनि फरक छ, इन्डियनले पाउने स्यालेरी पनि फरक छ, अलि हायर स्केलमा गएपछि भन्ने पनि देखियो। अनि यो चाहिँ गभर्मेन्टको इनिसिएटिभ आवश्यक पर्छ। अब सरकारी लेभलमा त्यहाँको एम्बेसीले गर्ने हो इनिसिएसन, समस्या आउँदाखेरि इनिसिएसन गर्ने त्यहाँको एम्बेसीले हो। त्यहाँको एम्बेसीले अब चाहिँ को केही समस्याहरू एम्बेसीको पनि छ। एम्बेसीले इफेक्टिभली अब त्यहाँ पनि सही व्यक्तिहरू वास्तवमा भन्ने हो भने युरोपमा पठाउने, जापानमा पठाउने एम्बेसेडर अथवा कर्मचारी भन्दा पनि त्यहाँ चाहिँ राम्रा कर्मचारीहरू, त्यहाँ चाहिँ इफेक्टिभ मान्छेहरू पठाउनु पर्ने देखिन्छ मैले चाहिँ। र अर्को कुरा चाहिँ म्यान पावरै पुग्दैन भन्ने उहाँहरूको कुरा छ, हुन पनि हो। अब त्यत्रो चाहिँ युएईमा करिब 7.5 लाख कर्म चाहिँ हाम्रो नेपालीहरू छन्। त्यसमा अब एम्बेसीमा 9 जना नेपालीहरू र त्यहाँको लोकल स्टाफ गरेर 18-19 जनाको स्टाफले त्यहाँ समस्या सुन्न पनि भ्याउँदैन भन्ने कुराहरू पनि गर्नुभयो, होइन? त्यो भएर त्यसलाई चाहिँ अलिक इफेक्टिभ, किनभने त्यत्रो चाहिँ करिब 7.5 खरबको रेमिटेन्स पठाउने देशहरूमा त्यहाँको समस्यालाई एड्रेस गर्ने, त्यहाँ अलिकति राम्रो बजेट दिएर राम्रो कर्मचारीहरू, सफिसियन्ट कर्मचारीहरू राखेर चाहिँ समस्यालाई समाधान गर्ने र चाहिँ जुन श्रमिकको इस्युलाई समाधान गर्नुपर्ने पनि यहाँ विभिन्न छलफलमा चाहिँ त्यहाँ देखियो। एम्बेसीहरूमा पनि छलफल गर्दाखेरि, अरूसँग पनि छलफल गर्दाखेरि। र यो अलिकति जुन हिसाबले अहिले श्रम स्वीकृति नलिकन गएका हरू चाहिँ अलिक बढी समस्यामा परेको पनि देखियो, होइन? त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने विषय चाहिँ अलि गम्भीर रूपमा सरकारले त्यसलाई व्यवस्थित र लिगल्ली कसरी पठाउने भन्ने विषयमा चाहिँ सरकारले अझै पनि पोलिसीमा धेरै कुरा वर्कआउट गर्नुपर्ने जस्तो देखिन्छ। त्यो भएको हुनाले धेरै कुराहरू चाहिँ त्यहाँको समस्यासँग पनि चाहिँ बुझ्न मौका पाएँ, त्यहाँको अवसर र त्यहाँको चाहिँ सफलताको विषयहरू पनि बुझ्न पाएँ। त्यहाँको डेभलपमेन्टको विषयमा पनि मैले पनि एउटा अनुभव गर्न पाएँ र मेरो अनुभव पनि सुनाउन पाएँ र धेरै साथीहरूको सुझाव पनि लिन पाएँ। मलाई धेरै ठाउँमा सम्मान र नागरिक अभिनन्दन पनि गर्नुभयो उहाँहरूले। त्यो भएको हुनाले एउटा एक किसिमको चाहिँ एक्साइटमेन्ट र एक किसिमको ऊर्जा चाहिँ थपेर आएको छु।
अब म जम्मा दुईवटा प्रश्न मात्रै गर्छु तपाईँलाई। एउटा चाहिँ के भने, अब तपाईँले भन्नुभयो यो जुन ऊर्जा तपाईँले थपेर आउनु भएको छ, अब यो ऊर्जालाई अझै धेरै सङ्ग्रहित गरेर अगाडि बढाउनुहुन्छ होला, होइन? यो तपाईँको अभियान सुरु भइसके पछाडि धेरैजनाले एउटा आशंका पनि व्यक्त गर्नुभएको छ, तपाईँले सामाजिक सञ्जालतिर हेर्नुभयो भने, किनभने जो नयाँ आउँछु भन्छ पोलिटिक्समा उसलाई कता न कता पूर्वाग्रह राख्छन् पुराना दलहरूले भन्ने मान्यता पछिल्लो समय एकदम धेरै गढेर गएको छ। तपाईँलाई पनि थाहा छ, तपाईँ पनि यत्रो वर्ष एउटा संस्थाभित्र बस्नुभयो, एउटा सार्वजनिक पद धारण गर्नुभयो, काम गर्दाखेरि तपाईँले धेरै रिस्कहरू लिएर निर्णयहरू गर्नुभएको छ। यो पोलिटिकल यात्रा सुरु गर्दै गर्दाखेरि तपाईँलाई कतै कतै लाग्दैन यो यात्रामा जोखिम छ?
त्यो त म लागे पनि नलागे पनि मैले गलत गरेको छ भने त त्यो जोखिम त सधैँ रहन्छ होला नि त। मैले मेरो बुझाइ अहिलेसम्म मैले गलत गरेको छैन।
यति बुझाइले तपाईँ यो यात्रामा अगाडि बढ्नुभयो, तर पूर्वाग्रह राखिन्छ भनिन्छ नि, तपाईँलाई विश्वास लाग्छ? पुराना दलहरूले पूर्वाग्रह राख्छन् नयाँहरूमाथि, आउँछु भन्नेहरूमाथि, आउनेहरूमाथि भन्ने मान्छन् नि, मान्छेहरूले भनिराखेका छन्।
होइन, त्यो त त्यो उहाँहरूको विषय होला।
ओके, अब मेरो अन्तिम प्रश्न चाहिँ तपाईँलाई, अब 2084 सबैजना मिसन 84मा हुनुहुन्छ, तपाईँको मिसन पनि कता कता घुमाएर फिराएर 84सम्मै जान्छ भन्ने धेरैको अनुमान छ र यो 84मा कुलमान घिसिङलाई अलि अर्कै रूपमा देख्न पाइन्छ कि भन्ने धेरैको अपेक्षा छ। हामीले 2084मा कुलमान घिसिङबाट के अपेक्षा गर्ने?
मेरो चाहिँ मिसन 84 होइन, मिसन नेपाल समृद्ध बनाउने मिसन हो, होइन? त्यो 84 पनि हुनसक्छ, जहिले पनि हुनसक्छ त्यो, होइन? अब मिसन 84 नै किन भन्नु पऱ्यो र, होइन? त्यहाँदेखि समृद्ध नेपाल बनाउने मिसन, त्यो मिसनमा अनि 84मा चाहिँ चुनाव लडेर मात्रै अथवा 84 आउनासाथ चाहिँ मिसन सफल भयो भन्ने हुन्छ र? हुँदैन।
काम त 84 पछि सुरु हुन्छ,
त्यसपछि सुरु हुन्छ नि त, होइन? मिसन समृद्ध नेपाल, होइन, बनाऊ, उज्यालो नेपाल बनाऊ, मिसन उज्यालो, मिसन उज्यालोको भनौँ। अब त्यो 84 अगाडि पनि हुनसक्छ, 84 पछाडि पनि हुनसक्छ, त्यो त कन्टिन्यू प्रोसेस हो नि त।
हुन्छ, हस्, समय र संवादका लागि धन्यवाद सर।
ल, धन्यवाद।